काठमाडौँबाट चाहिँ हामी 293 किलोमिटर हिँडिसकेको रहेछ। अहिले चाहिँ हामी गङ्गापूर्ण लेकमा छौँ। लेक चाहिँ पुरै खाली छ। खाङसारमा छौँ। खाङसारमा यहाँनिर गाईहरू यहाँ।
दामी है।
हिमाल माथि त्यस्तै छ, पानी त्यस्तै यहाँ अगाडि। ओ adventure. So hello and नमस्ते, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ हामी छौँ बन्दीपुर। यो चाहिँ बन्दीपुर हाम्रो होटेलको बाहिर यस्तो देख्छ होइन। अहिले चाहिँ अनि बिहानको 7 बजिसकेको छ। अनि अब चाहिँ हामी सनराइज हेर्न जाँदैछौँ। सो हिजो हामी काठमाडौँबाट 2 बजीतिर निस्केका थियौँ। अनि सो अनप्लान भएर चाहिँ मैले केही पनि बाटोको देखाइनँ। सो अहिले चाहिँ हामी अब बन्दीपुर हिजो बेलुका लगभग 6 बजे आइपुगिसकेको थियो, 2 बजी हिँडेर लगभग 4 घन्टा लाग्यो। अनि अब हामी हिजो यतै बस्यौँ, होटलहरू चेक इन गऱ्यौँ अनि खानासाना खाइयो। अनि अब अहिले चाहिँ हामी सनराइज हेर्न जाँदैछौँ। अनि अब यहाँबाट एउटा हाइट रहेछ, त्यहाँनिर गएर सनराइज हेर्छौँ। तपाईँलाई भिलेजहरू पनि देखाउँछ। अनि ब्रेकफास्ट गरेर चाहिँ 8 बजीतिर हामी मनाङ जाँदैछौँ। मेन भनेको यो चाहिँ आज बन्दीपुर टु मनाङको भ्लग हुनेवाला छ है त। यहाँबाट हामी चाहिँ अब निस्किँदैछौँ। हामी बसेको होटल चाहिँ यो हो। यहाँ चाहिँ हामीलाई कति पऱ्यो भने ब्रेकफास्ट, लन्च र बसेको गरेर 3000 दुईजनाको लागि।
3,000 कपल प्राइस
सो ठिकै थियो। अब हामी यहाँ निस्किन्छौँ। अब यो डाँडा चढ्ने भन्ने प्लान छ। यहाँबाट चाहिँ हिँड्ने ठाउँ रहेछ। सनराइज हेर्न जान लाग्यो। सन चाहिँ पहिला राज भइसक्यो, हामी चाहिँ पुगेको छैन। हामी यहाँ तल बजारबाट आयौँ।
भयो, यहीँबाट हेर्नु होला।
अब यहाँ माथि रहेछ बजारहरू, मस्तसँग एक्सप्लोर गर्दै जानुपर्छ। यो चाहिँ हो बन्दीपुरको बस पार्क र यो चाहिँ पुरानो बजार।
लाग्छ मलाई।
अहिले चाहिँ हामी डाँडामा आइसक्यो बन्दीपुरको। सनराइज भइसक्यो, 8 बज्नु लाग्यो, तर वेदर चाहिँ अर्को धुम्म रहेछ। हामी जानुपर्ने ठाउँ चाहिँ यहाँबाट उर माथि त्यो झन्डा भएको ठाउँ चाहिँ जानुपर्ने छ। धुम्म छ हौ, सैलुङ रहेछ त यहाँ।
सैलुङ हो यो?
सैलुङ ग्रेट वाल।
पुग्यो त हामी।
अहिले चाहिँ हामी आइसक्यौँ फाइनली डेस्टिनेसनमा होइन। अब सनराइज पनि भइसकेपछि हेऱ्यो। यहाँनिर चाहिँ ग्रेट वाल जस्तो रहेछ।
माथि।
यहाँ चाहिँ पुरै ऊ जस्तो रहेछ होइन। के हो यो? Great wall.
Mini Sailung.
अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। यहाँबाट अब हामीलाई जान्छौँ मनाङ। सो हामी ब्रेकफास्ट गर्छौँ अनि यहाँबाट निस्किन्छौँ। सो अलरेडी ढिला भइसक्यो, 8 बजी निस्किने भनेर बसिरहेको थियौँ। सो यो चाहिँ पुरै बन्दीपुर देख्ने एरिया रहेछ होइन। यता आएको थियौ तिमी पहिला?
यो मलाई यहाँ माथि आएको चाहिँ याद छैन।
सो अब हाम्रो ब्रेकफास्ट सुरु भएको छ होइन। ब्रेकफास्ट खान्छौँ अनि त्यो पछि हामी सिधै लाग्छौँ। अहिले चाहिँ लगभग 9 बज्नु लागेको छ। यो खाएर चाहिँ अब हामी सिधै निक्छौँ मनाङको लागि। अब यहाँबाट 5 घन्टा, 4-5 घन्टा पुगिन्छ भन्ने आश छ होइन। सो यस अनप्लान छ, म कहाँ कहाँ जाने, के के बस्ने केही पनि थाहा छैन। अब गएर हेर्छौँ है त। हो, त्यहाँ चाहिँ हामी अहिले बन्दीपुरबाट निस्किँदैछौँ। अहिले चाहिँ कति 9 बज्दैछ। अनि यहाँ चाहिँ मान्छेहरूले यो छुट्टै छुट्टै कस्ट्युमहरू लगाएर चाहिँ फोटोहरू खिचिरहेछ।
बाबाजी यही हो
अहिले चाहिँ बिहानको 9 बजिरहेछ। सो हामी चाहिँ अहिले चाहिँ हामी अब बन्दीपुरबाट निस्किँदैछौँ। ठ्याक्कै 9:30 भएछ। हामी सनसेट भयो। अनि होटल चौसठी किनौँ, होटल चेकआउट गऱ्यौँ, खाइसकेको खायौँ।
नन स्टप जान्छौँ। अब अलिकति पेट्रोल पनि हाल्दा जाँदैछ। जे होस् रमाइलो भयो। म त फर्स्ट टाइम आइरहेको छु बन्दीपुर होइन। सो यस यो चाहिँ यस्तो छ बाटो। मन्दिरबाट हामी निस्केर तल बिच बाटोसम्म लगभग 5 किलोमिटर तल आइसक्यो। अब डुम्रे भन्ने ठाउँ आइपुग्नु लागेको छ। सो पेट्रोल त दुई लाइन छ, त्यही पनि पेट्रोल फुल गर्छौँ। यसो बाइकमा पुरै चेकअप गराउँछौँ तल, अनि फेरि त्यहाँबाट मनाङको राइड हुन्छ हाइवे नन स्टप। अब 6-7 घन्टा त हुन्छ होला। अब हामी चाहिँ माथि नै जाने सोचिरहेको छौँ आज, के के हुन्छ होइन, कहाँ बस्छौँ के बस्छौँ चाहिँ हामीले फिक्स गरेका छैनौँ, तर अब हामी त्यहीँ नै विचार गर्छौँ कि के गर्छौँ भनेर। यस अब बन्दीपुरमा मेरो फर्स्ट टाइम थियो, तर लास्ट रमाइलो लाग्यो ठाउँ चाहिँ है। अब सानो बजार छ, नेवारी बस्ती छ, खानापिना होटलहरू पनि राम्रो छ होइन। सो हामीले होटलको मैले कुरा मैले देखाइहालेँ होइन। होटल पनि अब ठिकै थियो। अब हामीले 3000मा फुड, राइस अनि ब्रेकफास्ट पनि राम्रो थियो। अनि त्योपछि स्टे सहित गरेर 3000 लियो, ठिकै छ। अब माथि माथि अब मनाङमा चाहिँ के छ प्राइसहरू होइन। अनि यस अब यहाँ आएपछि पैसा कुराहरू त त्यस्तै हो होइन, सकेसम्म अब बजेटमै हिँड्ने हो, बजेटै राइडमा जाने हो। ल अब हामी आयो डुम्रे। यहाँबाट चाहिँ हामी अब अलि अगाडिबाट लेफ्टतिर लाग्नुपर्छ। अब हामीलाई पनि थाहा छैन, सोध्नुपर्छ है। सो यस हाइवे अगाडिबाट हो, पेट्रोल हालौँ है। यहाँबाट फुल पेट्रोल बनाउ छ, तर फुल बनाएर उता बिचबाट बसै पाउँदैन। यो चाहिँ डुम्रे बजार भयो, यताबाट अब लेफ्ट लाग्नुपर्छ भन्ने छ गऱ्यो। अब यहाँ चाहिँ सोधौँ, अनि त्यसपछि बेसी सहर हुँदै जानुपर्छ। यहीँबाट हो अरे कि कता हो, यहीँबाट हो जस्तो लाग्यो। ब्रदर यो बेसी सहर जाने यहाँबाट होइन, बेसी सहर जाने
हजुर, हो, यताबाट सिधै जानु अनि बिचमा चाहिँ एउटा ठाउँ छुट्टिनु पर्छ है।
पुग्छ है। डुम्रेबाट पनि माथितिर लागिरहेछौँ होइन। सो यहाँ मैले सबै बाइक साइक पनि चेक गराएँ अनि पेट्रोल पनि हालेँ, त्यो सबै कुरा देखायो। अब यहाँबाट बेसी सहर भन्दै थियो अरे, जाउँ के कस्तो बाटो, नन स्टप जानुपर्छ। ठ्याक्कै 10 बज्यो हामी यहाँबाट। बाटो चाहिँ अब यहाँसम्म पिच छ अनि बेसी सहरसम्म पिच छ भनेको गयो, त्यहाँबाट चाहिँ बाटो बिग्रेको छ गऱ्यो। अब फर्स्ट टाइम जाँदै हो मनाङ, अब अनप्लान छ, दुईजनासँगमा हिँड्दैछौँ। अहिले चाहिँ हामी बन्दीपुरबाट लगभग 16 किलोमिटर हिँडिसकेको छौँ अनि 10 बजे ठ्याक्कै। अनि त्यो सोधै सोधै गइरहेको छौँ, बाटो थाहा छैन हामीलाई खासै होइन। अनि यहाँबाट बेसी सहर भन्ने ठाउँ कति 15 भयो कति देखाइरहेको थियो यहाँबाट अहिलेको लोकेसनबाट। अनि अब सोधै सोधै जान्छौँ। मनाङ चाहिँ आज माथि नै जहाँसम्म बाइक जान्छ माथिसम्म जाने, अनि तालहरू के के छ गयो त्यो हेर्दै जाने प्लानमा छौँ हामी। हामी
अरे
यो ठाउँको नाम बाटोमा धुलो अलिअलि बाघहरू आफू चरपटहरू अलिअलि छ। हामी बेसी सहर आइपुग्नु लाग्यो। अनि अब चाहिँ त्यस्तै छ बाटो, कहिले ठाउँमा बनाउँदै रहेछ, धेरै ठाउँ बनाउँदै रहेछ। अब छिटो राम्रै हुन्छ होला, तर त्यति पनि not bad है। अब हामी त अब मनाङ सनाङ भनेर अफरोडहरूको एक्सपिरियन्स लिन आउने हो नि त। अब सो not bad, मलाई चाहिँ अब बाटोहरूमा खासै कम्प्लेन छैन, तर यति पनि थिएन मैले भ्लगहरू हेर्दा। बेसी सहरमा आइसक्यो। अब यहाँबाट सिधै गएपछि मनाङ,
होइन, बेसी सहर आइपुग्नु छैन, त्यो लमजुङ मात्रै हो।
यहाँबाट चाहिँ लमजुङ हो।
बेसी सहर आयो अब।
सहरमा ठ्याक्कै आइपुगिसक्यो। अब यहाँबाट चाहिँ
हो,
अब मनाङ
अनि त्यसरी
अहिले चाहिँ हामी बेसी सहर यस्तो छ। सो हामी एकछिन यहाँ बस्यौँ, एकछिन रेस्ट गऱ्यौँ। अब यहाँबाट चाहिँ निस्किँदैछौँ। अनि लगभग यहाँ मैले चेनमा ओइलहरू गऱ्यो। अनि यहाँ खुटी बजार भन्नेबाट अब पारी हुँदै निस्किने रहेछ। सो फोनहरू पनि सब चार्ज गऱ्यो। अनि म गोप्रोमा अहिले ठ्याक्कै यहाँ मोबाइलबाट ठ्याक्कै यहाँ बाइकबाट चाहिँ यहाँ चार्जमा हालेको छु, यहाँ बाटो केबल जोडेर होइन। सो गोप्रोमा चाहिँ अब यसमा खासै खै चार्जै टिक्दैन हो, अब के भयो ठिकै छ। मैले यहाँनिर हालेपछि मजाले चल्छ भन्ने आश चाहिँ छ होइन। सो अब सिधा माथि जाने हो मस्त। अब ननस्टप अहिले हामीले ठ्याक्क के अरे 60 किलोमिटर जस्तो चाहिँ हिँडिसक्यौँ हामी होइन। अब यहाँबाट ननस्टप अब हिँड्छ मनाङमा गएर 2 घन्टा जस्तो, ठ्याक्क 11:30 भयो, 2 घन्टा राइड गरियो। अब 2 घन्टा चाहिँ ननस्टप राइड गर्छौँ हामी, मजाले कहाँसम्म पुगिन्छ। अब अफरोड सुरु भयो भने यहाँ फेरि बाटो बाटोमा मनाङ जाने बाटोहरू पनि छुट्याइदिएको रहेछ। मजा आउँछ मजा। जो 2 घन्टामा चाहिँ ठ्याक्कै चाप पनि थाल्नु रहेछ क्या। अरू चाहिँ हामी रेस्ट लिँदै लिँदै हिँडिरहेको छौँ होइन। अनि ठाउँ ठाउँमा पानी पिउँदै पनि हाइड्रेट चाहिँ हुनुपर्ने रहेछ। हिजो हामी पानी नपिउनु हिँडेको थियो, यस्तो टाउको दुखेर बेलुका सिटामोल खाएर सुत्नु पऱ्यो। अब आज चाहिँ बिच बिचमा पानीको रिफिल गर्दै पानी खाँदै पिउँदै हिँडिरहेको छौँ। अहिले गुगो पानी टाउको तर नभएर गुगो पानी पियो। अब यतिखेर भुजा पनि छ, अनि बाटो बाटोमा नै पिउँदै हिँड्छ होला त। सो अब चाहिँ बाटो अफरोड सुरु भयो। कता हो अब?
यही होला बाटो।
ल अब हामी यहाँनिर टनल रहेछ नि, टनलको बाटो हुँदै मनाङ निस्किँदैछौँ। टनलको बाटो बाँदरहरू पानी खाइरहेको छ त्यहाँ। अप्पर मर्स्याङ्दी पावर स्टेसन के यो टनल, पहिलोचोटि टनल छिर्दैछौँ हामी चाहिँ।
रमाइलो भयो, उताबाट हिँड्नु रमाइलो भयो।
रमाइलो छ। सो आज चाहिँ हाम्रो प्रजातन्त्र दिवस होइन त आज? कति कति आज? फागुनको 7 गते आज प्रजातन्त्र दिवसको दिन चाहिँ हामी बन्दीपुरबाट मनाङ जाँदैछौँ। अनि तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ भने चाहिँ रोडको हालत त्यस्तो छ होइन, राम्रै छ, अहिलेसम्म बाटो आयो होइन। हामी चाहिँ बन्दीपुरबाट ठ्याक्कै 9:30मा हिँडेको थियो, अहिले 11:30 बजी 2 घन्टामा चाहिँ 61 किलोमिटर चाहिँ हामीले कभर गरेको छौँ। तर बिचमा हामीले 15-20 मिनट पनि रेस्ट लिँदै आयो, सोध्दै आयौँ होइन। सो 2 घन्टामा 61 किलोमिटर एकदम कमै हो होइन। अब चाहिँ हामी नन स्टपै जान्छौँ। जे होस् अब 2 घन्टामा हामी मनाङ त पुगिहालिन्छ होला। सो बाटो यतिकै छ, मजाको छ। अनि मैले बाइक लिएदेखि चाहिँ यो मैले अलमोस्ट कति भन्यो 2100 किलोमिटर दौडाएँ, 2100 नै होला। हेर मैले 1600 रहेछ, 1600 किलोमिटर दौड्यो। मैले फर्स्ट सर्भिसिङ गरिसकेँ। अनि फर्स्ट सर्भिसिङ गरेर चाहिँ यो सर्भिसिङ गर्नुभन्दा अगाडि नै चितवन हेटौँडाहरू गएर आएको थिएँ। अनि मनोकामनाहरू पुऱ्याएर आइसकेँ। यो चाहिँ अब 1606 किलोमिटर दौडिसकेको रहेछ। सो यस म हिजोदेखि चाहिँ काठमाडौँबाट यहाँ 213 किलोमिटर आइसकेँ यहाँसम्म आउँदाखेरि होइन। हिजो भने बन्दीपुर, काठमाडौँबाट बन्दीपुर, अनि अहिले चाहिँ हामी मनाङ भनेपछि अहिले चाहिँ बन्दीपुरबाट चाहिँ हामी लगभग त्यही हो। अनि माइलेज यसमा देखाएको अनुसार 24 देखाइदिइरहेको छ, 24को माइलेज। अनि ठिकै हो अब यो 400मा, तर चलाउनु चाहिँ मजाको छ बाइक। अनि त्यो 65 किलोमिटर चाहिँ बिहानबाट हिँडिसक्यो। त्यो माथि माथि हेर हिमाल हेर त कति माथि मजा आउँछ। यो चाहिँ हाम्रो अनप्लान ट्रिप। हिजो हामी 2:30 निस्क्यो होला काठमाडौँबाट। हामी अब कहाँ जाने भन्ने कुरो बाटोमा सुद्धा ठिक छैन। म अप्पर मुस्ताङ जाने कि मनाङ जाने भने हामी पछि बन्दीपुर म गएको थिइनँ, बन्दीपुर बसियो। तर रमाइलो भयो बन्दीपुरको पनि एक्सपिरियन्स। अब त्यहाँबाट आएछौँ, अब कहाँ गएर बस्छौँ भन्ने पनि ठिक छैन, जाने हो बाटो बाटो। 11:30 भयो भनेपछि 1 बजीसम्म त आउँछ, अन्त नै हालिदिन्छ होला। फेवा ताल रहेछ त कहाँ।
बाटो
अनि तिमी के पिच बाटोमा घुम्न आयो र? पिच बाटोमा आयो र यसो त भने,
के बाटो?
अनि यस्तो त भने मनाङ भने पिच बाटो हो र यो मनाङ भनेपछि यस्तो त हो। कुन कुरो कता पर्ने हो, यहीँ नै जोडिनु त रहेछ। के हो यहाँ बाटो?
नै नै नै, म ओर्लिन्छु अलि बाटो।
ल
नै, म त यस्तो जान्न।
यस्तो छ है गाइज अलिअलि बाटो चाहिँ। तर यताबाट अब लेफ्ट हो कि राइट, हामी लेफ्टतिर लागिरहेको छौँ। मान्छेहरू घरतिर कोही पनि छैन। अब कहाँ जाने भन्ने कुरोमा दोधार, मान्छे सोधौँ भने पनि मान्छे छैन रहेछ। मनाङ चाहिँ हामी चाहिँ उताबाट निस्केका थियौँ, ट्रकलाई एउटालाई सोधेर चाहिँ हामी यता आयौँ। यहाँनिर अब बाटो थाहा नहुने रहेछ, त्यहाँ बोर्ड पनि छैन। बोर्ड भएको ठाउँमा त हामी हेर्दै आयौँ, बोर्ड नभएको ठाउँ यता बाटोमा थियो, अनि सोध्नु हुने रहेछ। त्यता चाहिँ मनाङ भनिरहेको छ। यतिको बाटो त राम्रै छ नि।
त्यो चामे कि के भन्दै थियो दिदीले, टेन्सन नगर्नु, के चामे नगर्नु भन्दै थियो।
आमा भेडाहरू गइहाल्छ नि, बाटो छोड्छ नि त।
उनीहरूले लकेट।
गाडीहरू चल्दा। ए टिप्परै टिप्पर छ त हो। चल्दैन। यो टिप्परले बाटो बिगारेको हो। यो पुले पुले जानु जस्तो भयो। बाटो डेन्जर बनाउँदैछ त। खाङसार 78 हामी त्यही ठाउँमा बस्नुपर्ने हो।
भन्ने ठाउँ।
बाटो डेन्जर छ, बाटो टिप्परहरू हिँडेर बाटै डर लाग्छ।
खाना साना खाँदै आउनु पर्यो होइन, खाजा खाँदै आउनु पर्यो, भात खाँदै आउनु पर्यो, रोप्दै आउनु पर्यो।
पल्सरले बरु चाहिँ लान्छ हो खतरा पल्सर खतरा मान्छेहरू। बाटोहरू कति कति ठाउँमा चाहिँ डेन्जरै छ है। यहाँ चाहिँ अब यतिकै नर्मलै हो, बाटो डेन्जरै छ। सम्मबाट त्यो अगाडि बाइक भएर
म पनि त्यस्तै छ। आऊ।
बस के हो झन् अफरोड मोड अन गर्नु पऱ्यो। के छ बाइक बाइक अब आयो डेन्जर हुन्छ। बन्ने छ त यस्तो यस्तोमा। अझ पानी पर्ने सिजनमा के होला यहाँ?
पानी पर्ने सिजनमा त हिँड्नु पनि त
अनि यहाँ मान्छेहरू घर हुने मान्छेहरू के गर्छन् त? तिमी पो नआए नि हुन्छ, यहाँको मान्छेहरू त आउनु पर्न। यो फेरि कस्तो खालको बाख्रा हो? हाम्रोतिर देख्ने यहाँ त अर्कै छ त।
त्यतातिर।
अजिब हुने रहेछ यहाँ।
मान्छे मनाङ जाने भन्छ नि, यता
मनाङ जाने कहाँ उठ्छ जाने। धेरैजनाले एउटै ठाउँ सोच्छ नि, तर होइन यो।
त्यही त, मलाई पनि त एउटै ठाउँ जस्तो लागेको क्या।
अब बजारसम्म नगर, बिस्तारो जाने, जहाँ पुगिन्छ त्यहाँ बस्ने, घुम्ने, बिस्तारो भोलि फर्किनु पऱ्यो। कुन बजार आयो? मनाङको बजार आयो त। मनाङ बजार आयो। जगात लमजुङ। ओइ हाई नगर डाँडा हेर न वरिपरिको। ओ खतरा भ्यू छ त यहाँ। त्यो पानीले पुरै ढुङ्गा फोडेको त। झर झर फोटो भिडियो खिच्नुपर्छ। यो कुन ठाउँ हो? मस्याङदी च्यामे भन्ने ठाउँ आइपुगेछ। अनि यहाँ मान्छेहरू बस्दा पनि रहेछ। सो यस्तो राम्रो भ्यू छ वरिपरि, सब ठिक छ।